यहाँ आमासँग बसेको थियो काठमाडौँ नेपालमै।
हजुर।
त्यो चाहिँ मऱ्यो, बित्यो कि।
के भएर बित्यो?
एउटा रोग भयो।
ए हजुर।
अनि एउटा छोरी चाहिँ स्विजरल्यान्डमा, छोरी छैन। अनि बिजोग भयो नि त, त्यो पनि खैरे ल्याएको। खैरे जात ल्याउने मान्छे त सिद्धिहाल्यो। धर्म मिल्दैन, भात खाना मिल्दैन, भाषा मिल्दैन, हामीले भनेको बुझ्दैन, त्यो के काम?
यहाँ बुढाबुढी एक्लै छन् अब?
कम बिजोग छ मेरो आन्टी हो।
अनि बोलाउँदैनन् यहीँ आ यहीँ बस भनेर?
अब त्यो आउँदैन। अनि अब उताको अब तिनवटा नानी छ यत्रो यत्रो, अनि त्यो रहन सहन सबै गाह्रो चाहिँ लास्ट गाह्रो रहेछ। मान्छेले विदेश भन्यो त्यो काम छैन रहेछ नि, त्यो त फसिहाल्यो कि विदेशमा जानु। त्यो विदेशको त्यो केटीसँग बिहे गरेको त झन् बिग्रियो। बरु यहीँ ठिक छ। सुख दुःख त खाना त हिजो दुःख गरेर के खाएको थियो त्यो त मिल्यो नि, खानेकुरो पनि मिल्यो नि हाम्रो। अब यहाँ त अनि त्यो खाएर त अनि त्यो काम छैन नि। त्यो झोलामा पाउरोटी बोकेर हिँडेको जात हामीसँग कसरी मिल्छ?
छोराछोरी।
अनि मेरो त कान्छी छोरीले विचार गरिसकेको छ, म त पैसा कमाएर नेपालमा फर्किन्छु बाबा भनेर। कान्छी छोरी चाहिँ चलाक छ कि, त्यो उसले थाहा छ कि। 2-4 करोड पैसा भए पुगिहाल्यो नि। एउटा 1 करोड 1.5 करोड घर सानो एउटा, अनि यसो 50 लाख 1 करोड पैसा यसो चलाउनलाई भयो भने त्यो कहाँ ठुल्ठुलो खोजेपछि पल्टिने त हो नि। खास त्यस्तो होइन रहेछ कि जिन्दगी। मान्छेले प्लेन किन्छ, हामी पनि प्लेन किन्ने भनेर हिँड्यो भने त्यसको जिन्दगी त गइहाल्यो। अब यहाँ हेर्नु त अहिले सब ठुल्ठुलो मान्छेहरू आत्महत्या गरेका छन्। तपाईँको अरब अरब लगानी चाहिँ लोन छ। अनि त्यो मान्छेको जिन्दगी र हाम्रो जिन्दगी फरक छ नि। हामीलाई उनीहरूको देख्दाखेरि ठुलो देख्छ, तर त्यो भित्र छिर्दाखेरि के पनि होइन। अब त्यस्तो खालको चाहिँ हाम्रो आफ्नो ऊ नै चाहिन्छ कि। त्यो धेरै लोभमा त्यसरी होइन रहेछ कि। अब तपाईँले पनि विदेश छ भनेर फुर्ती गर्नु, तातो पानी खुवाउने बेला मान्छे हुँदैन, त्यसको फुर्तीले के गर्ने होइन? प्राण जाने बेलामा तातो पानीमा दिने मान्छे हुँदैन भने त्यसको छोरा यसरी हुर्काएको अर्थ खोइ त? त्यो पैसा बोकेर जाँदैन होला, हामीले लगेको देखेको छैन नि। अब हिजो हामी गाउँबाट आउँदाखेरि हामीसँग के थिएन, अहिले हामीलाई ठिकै छ, अझ धेरै पुगेन। यहाँ घर गएर पनि नहुने रहेछ अहिले। मेरो भाइको छोरा अहिले सुत्नु छ फ्रान्समा, फ्रान्सको आर्मी हो, त्यहाँ घर किन्यो। अब यहाँको घर एक्लो छोरा, यहाँको घर के काम, त्यहीँ घर किन्यो। अनि फ्रान्समा त्यहाँको आर्मी भयो कि, फ्रान्स आर्मी भयो कि।
फ्रान्समै?
त्यहाँ उसले ब्रिटिस आर्मीमा ट्रेनिङ लिएको थियो, फेल भयो। अनि त्यहाँ पुगेर उसले यहीँ ट्रेनिङ प्राप्त मान्छे त्यहाँ पुगेर स्वाट्टै छिरेको, फ्याट्टै पास भयो।
अब यहाँ बाबाआमा एक्लै?
यहाँ त्यो घर के काम, ल घर त मतलब त्यसको हामी बिरामी हुँदाखेरि त्यसको छुट्टी मिल्दैन होला। अब यो ट्रेन्ड भइसक्यो कि हाम्रो यो छ नि नेपालको, ऊ यो घरको अमेरिकामा छ भन्छ, त्यो घरको कहाँ छ भन्छ, हुँदै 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 यो मैले जति देखाएको थिएँ सबैको मान्छे विदेशमा रहेछ। यो जति हाम्रो टोलको छ नि यहाँ सबैकै छ ल, कसको चाहिँ छैन ल। मैले यसो हेरेको है यो टोलमा नि, तपाईँलाई पनि थाहा होला नि, तपाईँ त यतै बस्नुहुन्छ होइन, तपाईँले पनि थाहा होला नि, प्रत्येक घरमा छैन। एउटाको युएसए पठायो भने अर्कोको अस्ट्रेलिया, अर्कोको फ्रान्स, अर्कोको डेनमार्क, अर्कोको स्विजरल्यान्ड, अर्कोको के है। अनि फेरि अहिलेको मान्छेको छोरा छोरी कम नै हुन्छ, अब एकवटा दुईवटा बढीमा। अब त्यो भन्दा बढी भयो भने हुर्काउनु पनि सक्दैन, पढाउनु पनि सक्दैन, त्यत्रो महँगो छ। के भयो ठोक्यो त्यसलाई?
कराइदेऊ न, कराइदेऊ।
हो।
लु भयो भयो।
त्यसलाई खोज्यो कि खाने रहेछ, त्यसले दिएको दियो।
खायो पनि।
त्यसले दियो, ठ्याप ठ्याप खान्छ अनि जान दिने त।
बिबी, हाई बिबी।
तपाईँको चाहिँ यतै हो पहिलाको?